यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनताको पक्षमा काम गर्ने ठुलो आशा अपेक्षा लिएको सरकारले परिणाम दिनका निमित्त के कामहरू फटाफट गरिरहेको छ। तथापि ती कामहरूमा पनि आशंकाहरू पनि छन्, विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेको छ। आखिर सरकार के सही नियतबाटै अगाडि बढिरहेको छ अथवा त्यहाँ विशेष गरी यो सरकार निर्माणभन्दा अगाडि नै नयाँ भनिएकाहरूलाई लागेको आरोप भनेको वैदेशिक हस्तक्षेपबाट र उनीहरूको दिशानिर्देशबाट चल्ने व्यक्ति, संस्था, सरकार, दल भनेर चिन्ने गरिएको अवस्थामा आज सरकारले गरिएका काम कारवाहीहरूलाई कसी लगाएर हेर्दै गर्दा त्यो सङ्केतहरू देखिन्छ अथवा राष्ट्र र जनताकै पक्षमा खुला हृदय र नियतले सरकार काम गर्दैछ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्लेषक महादेव पोखरेल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सरकारले काम गरिरहेको छ, सफा नियतले एउटा सही दृष्टिकोण लिएर जनताप्रतिको जुन अभिमतलाई सम्मान गर्दै काम गरिरहेको छ भनेर बुझ्ने कि अहिलेदेखि आशंका गरेर आरोप लगाउन थाल्ने कुन बेला हो यो?
होइन, आशंका गरेर आरोप लगाउने भन्दा पनि अहिलेका लक्षणहरूले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ होइन। तपाईँले दुईटा कुरा विशेष भन्नुभयो, एउटा जियोपोलिटिक्स जो अन्तरसङ्घर्ष छ नेपालको परिवेशमा, त्यसमा यो सरकारको भूमिका के हो भन्ने कुरा अहिलेसम्म चाहिँ नै जो हामीले उठाइराखेका थियौँ यो सरकार गठनभन्दा अगाडिदेखि र अथवा पुराना सरकारहरूको बेलामा पनि होइन, ती कुराहरूमा यो सरकार चाहिँ स्पष्ट छैन होइन।
अब स्पष्ट छैन भन्दै गर्दा एसपीपी गर्दिन, विभिन्न सैन्य गठबन्धनमा हामी कसैमा पनि लाग्दिन भनिसकेपछि उसले के गरिदिनु पर्ने हो?
यो अनि अर्को कुरो सुन्नु न, अब म भन्दैछु, उसले 2079 साल शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि जुन निर्णय गर्नुभयो असारको 6 गते एसपीपी अगाडि नबढाउने निर्णय आएको छ। त्यस्तै उसले क्याबिनेट बसेर एसपीपी अगाडि नबढाउने निर्णय गरोस् होइन। अब एमसिसी त कार्यान्वयनमा जोडतोडले भइराखेकै छ, एमसिसी पनि खारेज भनेर यहाँ चाहिँ मिडियामा हल्ला चलाइन्छ हो। त्यसपछि चाहिँ के छ भन्दा सँगसँगै अमेरिकी र अस्ट्रेलियन बहुराष्ट्रिय कम्पनीको नेतृत्वमा भएको प्याक्स सिलिका भन्ने कम्पनीलाई मुस्ताङको युरेनियम उत्खनन र प्रशोधन गर्न अनुमति दिइसकिएको भन्ने चर्चा छ। सरकारले त्यो कुरो स्पष्ट बाहिर ल्याएको छैन। योभन्दा अगाडिको सुशीला कार्कीको सरकारले दिएको हो अथवा दिएको होइन, अथवा यो सरकारले चाहिँ नि अब दिने मुडमा छ भन्ने कुरामा स्पष्ट आएको छैन, तर मिडियामा कुरो आएको छ। अनि यी यस्ता विषयहरू छन् होइन, तिब्बती शरणार्थीका कुरा छन्, चाहिँ 15औं दलाई लामा घोषणाका कुराहरू छन्, चिनिया राजदूतले चाहिँ नि प्रधानमन्त्री लगायत अब गृहमन्त्री सुदन गुरुङ त हुनुहुन्न अहिले, त्यसपछि सभामुख परराष्ट्र मन्त्रीलाई भेटेको भेटै छन् र चाहिँ एक चाइना नीतिमा तिमीहरू चाहिँ प्रतिबद्ध छौ कि छैनौ भन्ने किसिमको एउटा भनौँ न हेडमास्टरले प्रिन्सिपलले विद्यार्थीहरूलाई कोचिङ दिए जस्तो चिनिया राजदूतले यहाँका मन्त्रीहरूलाई सरकारलाई कोचिङ दिइराखेको हामी देख्छौँ होइन।
दबाब छ।
जब यिनीहरू चाहिँ नि हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ भनेर मिडियामा जसरी आइरहेका छन्, भित्रभित्र यो समस्याहरू चाहिँ नि अझै चाहिँ नि गिजोलिएको छ कि भन्ने किसिमको आशंका हामीले गर्न सक्छौँ। भने अर्कोतर्फ देशमा यिनीहरू गरिबलाई लखड्दैछन् कि गरिबी उन्मूलन गर्दैछन्, यो प्रश्न चिन्ह खडा भएको छ। अहिले सुकुम्बासी लगायतका विविध कुराहरू चाहिँ आइराखेको छ दृश्यमा होइन। एउटा भयावह र कोलाहलको स्थिति छ, मान्छेहरू रोइरहेका छन्। हामीले घन्टीमा भोट हालेर चाहिँ हामीले गल्ती गऱ्यौँ, हाम्रो हात चाहिँ नि काटियोस्, एकजना बुढियामा चाहिँ नि मेरो घरबाट होइन हामीले चाहिँ नि अब हाँसो आउला, हामीले शान्ति होला, हामीले समृद्धि होला, हामीले रोजगार पाइएला, सुख पाइएला भनेर घन्टीलाई भोट हालियो, 11वटा भोट हालियो समानुपातिक र प्रत्यक्ष दुवैतिर गरेर। अहिले मेरो यस्तो बिजोग भयो होइन, मेरो श्रीमान रोगी हुनुहुन्छ, छोराहरूको जागिर छैन, मेरो हात काट्यो चाहिँ घन्टीलाई दिएको भोट हालेको हात मैले काटौँ क्या हो भनेर बुढियामा रुँदैछन् होइन। कोही मान्छे चाहिँ घरबास भत्किएर आत्महत्या गरेका छन् होइन। अब एउटा कुरा के छ त भन्दाखेरि पनि यस पुरै सुकुम्बासी बस्तीभित्र केही तत्त्वहरू कुतत्त्व पनि छन्, त्यहाँ दलाल पनि छन्, बिचौलिया पनि छन्, अथवा हुकुमबासी भनिन्छ, बाहिर बिल्डिङ घर भएर त्यहाँ गएर चाहिँ कब्जा गरेर बसेका मान्छेहरू पनि छन्। तर सबैलाई सोलो डोलो त्यही नै हो भनेर चाहिँ जो सुन्नु न, जो कोलाहलमा नेपाली समाज यस्तो भइसक्यो कि मेरो घर भत्केको छैन भने मलाई केही मतलब छैन के, म हाँसिदिन्छु अर्का घर भत्केकोमा।
त्यसो त नगर्ने भनेको छ नि सरकारले।
र जुन कोलाहल र रुहाईमा चाहिँ यहाँ चाहिँ रमाइलो मानिरहेका छन् एउटा वर्ग र तब्काका समुदायका मानिसहरूले होइन, त्यसले गर्दा हाम्रो नेपाली समाज दिन प्रतिदिनै के छ भने एउटा सहसम्बन्ध र चाहिँ प्रेममा भन्दा पनि एक अर्काको नफरत र घृणाको जो वातावरण देशभित्र फैलिरहेछ, यो कुराले चाहिँ नयाँ सरकार बन्दै गरेर आज एक महिना पुरा भइसकेको स्थितिमा गतिला लक्षणहरू चाहिँ देखिया छैनन्।
हरेक कुरामा शङ्का गर्नु चाहिँ आफैमा यो षड्यन्त्रको सिद्धान्त लगाएर हेर्नु चाहिँ के हो? तपाईँले अघि भन्नुभयो अब सुकुम्बासीको समस्या लामो समयदेखि अल्झेर बसिरहेको थियो, समाधान गर्ने भनेको छ, शङ्काको सुविधा दिउँ न अब होइन।
अनि सँगै छैन नि यसमा त। समाधान गर्ने भनेको छ भन्नुभयो होइन तपाईँले? ठिक छ, ठिक।
त्यसो गर्दा
सुन्नु न, समाधान गर्ने भनेको छ भने सुकुम्बासी समस्याको वैज्ञानिक समाधान के हो, दीर्घकालीन समाधान के हो, होइन?
तपाईँलाई उत्तर किन दिनु पर्यो? व्यवहारबाट देखाउँछु भनेको छ त सरकारले।
होइन,
अनि उत्तर दिँदै हिँड्ने कि व्यवहारबाट देखाउने?
व्यवहारबाट सिद्ध्याउने हो नि त। सुन्नुहोस् न, म भन्दैछु अहिले जनतालाई एकैचोटि डोजर लाएर रुवावासी गरिदिने हो कि त्यहाँभित्र हुकुमबासी सुकुम्बासीभन्दा बाहिरका मान्छे कति थिए, रियल सुकुम्बासी कति थिए तिनको?
त्यही त
सुन्नु न, म भन्छु, भन्न दिनु न, तपाईँ र म मात्रै छौँ के छ र है। त्यसपछि रियल सुकुम्बासी कति थिए तिनको चाहिँ एउटा रेकर्ड लियो होइन।
यही कुरा भन्न खोजे, त्यो यही कुरा भन्न खोजेँ, हुकुमवासीहरूले कब्जा गरेको सुकुम्बासी बस्तीमा गएर यो काम गर्न सकिएन, अब लजमा मजाले राख्ने अनि मजाले गर्ने
त्यसपछि सुन्नु न, म भन्दैछु, अनि रियल म भन्दैछु, मैले भन्दैछु, सुन्नु सुन्नु, यो कुरा यो त सुकुम्बासीहरूलाई उद्यमी अथवा रोजगारी अथवा उनीहरूलाई उत्पादनमूलक काममा चाहिँ लाएर देशमा चाहिँ योगदान दिने बनाउने होइन कि लजमा राख्ने अथवा चाहिँ एपार्टमेन्टमा राख्ने सुकुम्बासीलाई भिखारी बनाउने कुरा हो क्या यो दीर्घकालीन समाधान होइन, होइन?
केही समयका लागि, होइन, केही समयका लागि राखेर प्रमाणीकरण गरेर
मलन्ते बनाउने कुरा हो। हेर्नुहोस्, सुन्नु न, इचुङ्गु नारायणमा डाक्टर बाबुराम भट्टराईले चाहिँ एपार्टमेन्ट बनाएका छन् होइन, त्यहाँ सुकुम्बासी किन गएनन् त होइन?
सरकारले बनाएको हो, बाबुरामजीको पालामा, बाबुराम
बाबुराम भट्टराईलाई सरकारले बनाएको है, राज्यको करबाट बनाएको।
राज्यको करबाट बनाएको हो त्यो,
मैले बाई the way Baburam भट्टराईले भनेको छु, त्यो बाबुराम भट्टराईले होइन, सरकारले होइन। अब के छ त भन्दाखेरि भने अरू कुनै एपार्टमेन्टमा सुकुम्बासीलाई लिएर गएर ल तिमीहरूलाई यहाँ कोठा छ बस भन्दैमा हुँदैन नि त, त्यहाँ त जीवनयापन त हुनु पऱ्यो नि सुकुम्बासीको, घरमा बसेर मात्रै होइन।
राज्यको करले, जनताको तिरेको करले, त्यही त, त्यही नै गर्ने भने हो कि अहिले।
त्यस कारणले यहाँ बस्ने, सुन्नु न, सहरको नजिक बस्ने सुकुम्बासी अथवा त्यहाँ बस्ने बाहिरी जिल्लामा केही जग्गा भएका आफ्नो जिल्लामा निर्वाह नभएर यहाँ आएर त्यहाँ बसेका मान्छेहरू पनि होलान्, उनीहरू भनेको प्रमुख सहरी श्रमिकहरू हुन् के।
हो बुझेँ है तपाईँ,
त्यो सहरी श्रमिकहरू हुन्, उनीहरूलाई श्रमको निम्ति जहाँ पाएक पर्दैन नि त्यहाँ लगेर उनीहरूलाई एपार्टमेन्टमा राखे पनि उनीहरू बस्दैनन् के।
हो त्यही त, यही भन्न खोजे सरकारले यो तमाम समस्या त्यही गर्नको लागि पहिला प्रमाणीकरण गर्नु पर्यो।
त्यस कारणले यसको दीर्घकालीन समाधान गर्न पर्यो।
अहिले सुकुम्बासी बस्तीमा गयो भने हुकुमवासीहरू हाबी हुन्छन्, प्रमाणीकरण हुँदैन भनेर यसो गरेको रे के सरकारले, विश्वास गरिदिनुहोस् न महादेवजी।
होइन होइन, सुन्नु सुन्नु सुन्नु, प्रमाणीकरण किन हुँदैन? है होइन, सरकारको कुरा छोडिदिनु, यो तर्कको कुरा मात्रै हुन्। मान्छेको नागरिकता नम्बरबाट चाहिने सबै कुरो भेरिफाइड हुन्छ अहिले होइन, सबै डिजिटल डाटा छन्।
अब जताततै आशंका गरेर हुन्छ त भने अब
त्यस कारणले सुकुम होइन, सुन्नु न, सरकारलाई पहिले नै अहिले बिजोग गराएर यसरी रुवाबासी गराउनु भन्दा बरु महिना दिन 35 दिनको टाइम दिएर
यो चाहिँ किन गर्यो होला सरकारले, यसो किन गर्यो होला सरकारले? उसलाई मजा आयो होला यसो गर्दा।
उसलाई मजा आयो होला भनौँ न त, उसलाई मजा आयो होला, उसलाई देखाउन पर्यो होला होइन, उसका समर्थकहरूको हाई हाई लिनुपर्ने होला। अब तर यो सरकार चाहिने जति यसले भोट पायो त्यसको 60-70% भोट चाहिँ त्यही गरिब जनताका भोटहरू हुन् होइन, त्यही गरिब जनताका भोटहरू हुन् भनेर त्यसले आफैले पाएको भोटमाथि चाहिँ यसले लात हान्दैछ होइन, तिनलाई रुवाउँदैछ। किन भन्दा यो त एलिट वर्गको चाहिने सरकार हो के, यसले गरिब र दुखीहरूको पिरमर्का बुझ्दैन।
ठिकै छ त, यसो गर्दैछ भने केही समय होइन, त्यसो भए ठिकै होला नि त होइन।
यसलाई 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 गरिब दुखीहरू देख्दाखेरि यसलाई झ्याउ लाग्छ के।
आलोचकहरूलाई त सही नै भयो होला नि त, केही समय जनताले दुःख पाउलान्, जनताबाट नाङ्गेला, विश्वास जनताको गुमाउला, सकिएला, फाइदै होला नि त त्यसो भए त।
होइन, अरूले गल्ती गर्लान्, अरू बिग्रेलान्, अरू सिद्धेलान् र आफू उदाउँला भनेर कोही पोलिटिकल पार्टीहरू चाहिँ बसेका छन् भने उनीहरूको कुरो भिन्दै हो होइन। हामी जस्तो देशलाई र जनतालाई माया गर्ने मान्छेहरूले के भन्छौँ भने हामी सधैँ देश र जनताको पक्षमा बोल्छौँ र जनतालाई अन्याय भएको कुरा गर्छौँ हामी। अहिले हामीले पनि तपाईँकै च्यानलमा आएर घन्टीलाई भोट नहाल्नुहोस् है, यो धेरै कुराहरू छन्, यिनीहरूले चाहिँ देशलाई चाहिँ ठिकठाक लैजान्नन् भन्ने मान्छे मै हो।
काङ्ग्रेस एमाले हालेपछि सही हुन्थ्यो, माओवादीलाई हालेपछि सही हुन्थ्यो।
तर सुन्नु न, म भन्दैछु तिनै मान्छेहरूले धेरैलाई घन्टीलाई भोट हाले भनेर अहिले भनिराखेकै छन्। तर म यदि स्वार्थी मान्छे हुने हो भने घन्टीलाई भोट हाल्यो ठिक्क पऱ्यो भन्थेँ नि त। तर उनीहरूको पीडासँगै चाहिने उनीहरूको पीडा र एउटा सुकुम्बासीलाई के पीडा पर्ला भनेर बोल्दाखेरि त अहिले त दुनियाँ चाहिने घन्टीका समर्थकहरूको गाली खाइएछ फेरि होइन।
होइन, पीडा कसरी के? सुकुम्बासी त्यो बागमतीको किनारमा, विष्णुमतीको त्यो किनारमा दुर्गन्ध सहेर प्लास्टिकको बार बारेर झुप्रोमा बसेका थिए, अब अहिले लजमा बस्न पाएका छन्। साँच्चैकै सुकुम्बासीलाई प्रमाणीकरण गर्ने, जग्गा दिने, हुकुमबासीलाई घर फिर्ता गर्ने,
सरकारले उनको सुन्नु सरकारले उनको जीवनभरि उनका छोराछोरी हुर्किन्जेल लजमा राख्ने हो र भने होइन।
लौ न। अब सुन्नु न,
लजमा राख्ने चाहिने कुरा दीर्घकालीन कुरा हो।
प्रमाणीकरण गर्ने भन्ने छ नि त।
अनि प्रमाणीकरण गरेर हटाए भइहाल्थ्यो नि।
अब हरेक कुरामा शङ्का गरेर पनि त नहोला नि होइन।
सुन्नु सुन्नु सुन्नु, सरकारले सुरुमै गल्ती गर्यो के, सुरुमै यो काम जसरी सुरुवात गरेको छ नि त्यो नै महागल्ती हो होइन।
सुन्नु, तपाईँले भने जस्तो
सरकारले रियल सुकुम्बासी र सुकुम्बासीभन्दा बाहिरका मान्छेहरूलाई छुट्याएर 30-35 दिनको समय दिएर तपाईँहरू आफ्नो बन्दोबस्त गर्नुहोस् भनेर हटाए भइहाल्थ्यो नि।
सुन्नु न, सङ्घीय सरकार, सुन्नु,
अनि त्यो समयमा त रियल सुकुम्बासी को को छन् उनको वैज्ञानिक व्यवस्था गर्नपट्टि लागे भइहाल्थ्यो त।
सङ्घीय सरकारले यो
अहिले सरकारले किन यो कोलाहल मचाउन पर्यो?
ल अब म कानुनी यथार्थ भन्छु है।
यो रमाइलोको निम्ति मचाएको कोलाहल, यहाँ अरूको आँसुमा यहाँ चाहिँ नि रमाउने। अनि कानुनको कुरा, सबैभन्दा ठुलो कानुन त संविधान हो, संविधानले त घाँस बाँसको ग्यारेन्टी गरेको छ नि त।
ल म तपाईँलाई प्रमाणीकरणको कानुनको स्पष्ट कुरा भनिदिउँ है त। कानुनले के भन्छ भने सुकुम्बासी प्रमाणीकरणका निमित्त सङ्घीय सरकारको कुनै हात छैन, स्थानीय सरकारको पनि वडा अध्यक्षको समन्वयमा गर्नुपर्छ। यो गर्नका निमित्त कम्तीमा न्यूनतम पनि फटाफट काम गऱ्यो भने 30 देखि 35 दिन लाग्छ प्रमाणीकरण सुरु गर्नै नै। अनि यो कहीँ गरेर भ्याउने 3 दिनमा समस्या समाधान गर्नुपर्छ भनेर सरकार लागिराखेको छ।
होइन होइन होइन, त्यस्तो कुरा हुन्छ त्यस्तो
छिटोभन्दा छिटो मुक्ति दिउँ सुकुम्बासीलाई, जग्गा दिउँ सुकुम्बासीलाई भनेर गरेको सरकारको सदाशयतायुक्त काम भनेर किन प्रशंसा नगर्ने? यसलाई नगर्ने?
होइन। यो सरकारले गरिबलाई रुवाएको छ, सुकुम्बासीलाई रुवाएको छ। गरिबका चाहिँ मैला कपडा, गरिबको चाहिने फाटेको कपडा, गरिबको चाहिने चिरिएको खुट्टा हात, यिनीहरूको निम्ति चाहिँ असह्य भएको छ। यो काठमाडौँ सहर सुकिला मुकिलाहरूको मात्रै सहर हो, नवधनाढ्य र सम्भ्रान्त वर्गको मात्रै सहर हो भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। हेर्नुहोस्, त्यस कारणले यो सुकुम्बासीको रुवाई नि होइन, यो कस्तो चाहिने एउटा के छ भने गरिबहरूको रुवाई र चाहिने निर्धाहरूको रुवाई एलिट वर्गको निम्ति हाँसो र मनोरञ्जन हुने रहेछ के। नेपाल अहिले त्यो दिशामा गइरहेछ। हेर्नुहोस्, जब हजारौँ सुकुम्बासीहरू रुँदाखेरि, गरिबहरू रुँदाखेरि एलिटहरूलाई चाहिँ हाँसो भइरहेछ। तर यो दिन पनि माने जब दुई चारजना एलिटहरू रुन थाल्छन् नि, अनि यहाँ रुवाबासी फेरि धेरै ठुलो हुन्छ के, धेरैले त्यसको रुवाबासीमा होमा हो मिलाउँछन् एलिटहरूको रुवाबासीमा। तर हजारौँ लाखौँ सुकुम्बासी र गरिबहरू मर्दा र रुवाउँदा पनि त्यो एउटा धनी वर्गको निम्ति, नवधनाढ्य वर्गको निम्ति त्यो चाहिने हाँसो र मनोरञ्जन हुँदो रहेछ। यो आदिम चाहिने एउटा स्वभाव चाहिँ मान्छेको के हुन्छ भने सर्कसमा अथवा कुनै रङ्गमञ्चमा दुईटा मान्छेलाई लडाएर एउटाले अर्कोलाई नमारिन्जेल त्यसको आनन्द लिने, अथवा मानिसलाई सिंह र बाघहरूसित लडाएर चाहिने ऐतिहासिक कालमा त्यसको आनन्द लिने जो चाहिने आदिम मानव समाजको क्यारेक्टर थियो, त्यो क्यारेक्टरको कन्टिन्युटी आजसम्म छ भन्ने कुराको घोतक हो क्या यो।
हरेक कुरामा शङ्का गर्नुहुन्छ है तपाईँहरू।
हत्तेरी कहाँ शङ्का छ, यो शङ्का कुरा छ।
सुन्नु त, अब अहिले पोखरेलजी होइन, अर्को एउटा विषय मैले अब वर्षायाम आउँदैछ, विपत्तिको उसमा अब केही अहिले सुकुम्बासीहरूको लागत चाहिँ सेना प्रहरीले माग्यो भन्ने कुरामा पनि फेरि अर्को आशंका भइराखेको छ।
तपाईँ हाम्रो भएको अगाडि चाहिँ दृश्य वर्णन गरिरहेको छु, तपाईँ शङ्का भन्नुहुन्छ। होइन, अब सुन्नु न, सेना प्रहरीले भन्दा सेनाले माग्यो भन्ने कुरा छ नि त, होइन र?
अरू के के कारण हुनसक्छ? हो,
सेनाको पनि सम्बन्धित गणले चाहिँ नै त्यहाँको स्थानीय निकायसित सिधै मागेको छ। यो हिजो यो प्र्याक्टिस थियो कि थिएन, होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। आज यो प्र्याक्टिस छ कि छैन, होइन?
राष्ट्रको सेनासँग किन आशंका गर्ने त?
सुन्नु, होइन, आशंका कुरो होइन, सेनाले कुन विधि र प्रक्रिया अनुसार यो माग गर्यो, अथवा सेनाले नेपालको मन्त्रालय पनि छ, स्थानीय चाहिने मन्त्रालय छ, गृह मन्त्रालय छ, गृह मन्त्रालय र स्थानीय मन्त्रालयले सेनाले सहयोग गर्नुपर्ने ठाउँमा सिधै समन्वय सेनासित गर्नै सक्थ्यो होला, होइन? अब सेना आफै अगाडि बढेर यो माग्दाखेरि त प्रश्न त उठ्छ नि त। प्रश्न उठाउन सार्वभौम जनताले शङ्का भन्नुहुन्छ, तपाईँ जतिखेर पनि शङ्का होइन प्रश्न उठाउन पाउँछ र प्रश्न उठिरहेको छ। अब सेनाले पनि फेरि दैवी प्रकोप भनेर जवाफ दिएको छ भन्ने मलाई लाग्छ। मलाई के लाग्छ भने अनावश्यक ठाउँमा सेना अगाडि बढ्या हो कि भन्ने जस्तो चाहिँ मलाई पनि लाग्छ।
त्यसो नगर्दै भए हुन्थ्यो।
होइन, सेनाले त सरकारले जस्तो गृह मन्त्रालयले सेनालाई अनुरोध गर्न सक्छ नि त, गृह मन्त्रालयसित नेपालको स्थानीय विकास मन्त्रालयसित सबै रेकर्डहरू हुन्छ नि, त्यहाँबाट सेनाले लिन सक्छ, सेनाको हेडक्वार्टर लिन सक्छ, आफ्ना गणहरूलाई चाहिँ त्यो परिपत्र गर्न सक्छ।
प्रक्रिया थाहा नभएको हुनसक्छ नि त, होइन?
प्रक्रिया थाहा नभएको भनेर कसरी भन्नु, त्यो भन्न मिल्दैन, प्रक्रिया थाहा नभएको
हो, यसमा पनि नियतमै खराबी देखियो सरकारको।
होइन। यसमा प्रश्न उठेको छ, एउटा सार्वभौम नेपाली जनताले प्रश्न उठाउँछ, प्रश्नभन्दा माथि कोही पनि छैन, कुनै पनि संस्था, कुनै पनि व्यक्ति र अङ्ग प्रश्नभन्दा माथि छैन। जनताले प्रश्न उठाएको छ, त्यसको उचित चाहिँ नै अब जवाफ चाहिँ दिनुपर्छ सम्बन्धित निकायले।
होइन, तपाईँहरू हिजो निर्वाचन ताका पनि नयाँहरूलाई गरेको आशंका भनेको पुरानोभन्दा यिनीहरू खतरा छन्, यिनीहरूले देशको राष्ट्रियता सार्वभौमिकता खत्तम पार्छन् भन्ने तपाईँहरूले आशंका गरे। त्यो आशंकाको आधार के खोज्दाखेरि अब हेर्नुहोस् न भोलि सरकार बनेपछि भन्नुहुन्थ्यो, सरकार बनिराखेको छ, काम गरिराखेको छ।
अनि सरकार बन्यो त सरकार बनेको चाहिँ नै 10-15 दिनमै सुकुम्बासीको रुवाबासी गरायो, होइन?
सुन्नु न, सुन्नु होइन, उसले राम्रो काम पनि त गर्यो नि
अनि सुन्नुहोस् न, सरकार बनेको चाहिँ नि यो 15 दिन भएको छैन, मुस्ताङको युरेनियम चाहिँ नि अमेरिकन र अस्ट्रेलियन बहुराष्ट्रिय कम्पनीलाई बुझाउनको निम्ति चाहिँ नि भित्रभित्र तयारी गरिरहेको छ भन्ने कुरा सुनिन्छ।
रे, सुनिन्छ रे।
होइन, सुनिन्छ मिडियामा आएको कुरा होइन। त्यहाँ चाहिँ केही व्यक्तिहरूले संस्थाले सरकारसित चाहिँ लिखित त्यसको जानकारी पनि मागेका छन्, सरकारले त्यो लिखित जानकारी दिएको भन्ने कुरा चाहिँ आएको छैन फेरि होइन। त्यस कारणले अब केही नभए त धुवाँ उठ्दैन भन्छन् नि त होइन, धुवाँ त उठ्यो नि त होइन। मैले सरकारले निश्चित रूपले दियो, सम्झौतै गर्यो
अनि यो सरकारले धुवाँ उडाउनका निमित्त हिजो नभएका काम गर्नका निमित्त बनेको हो भने यस्ता धुवाँ अब कति उड्छ हेर्दै जानु न।
होइन। धुवाँ मात्रै उठ्दैन, धुवाँ उठेपछि आगै लागेको पनि देखिएला होइन, आगोमा डढेको पनि देखिएला, नष्ट भएको पनि देखिएला।
हिजो गर्न
हिजो पनि चाहिने सिंहदरबार चाहिँ राष्ट्रपति भवन संसद भवन जलाएरै आएको हो, त्यो आगो र खरानी हामीले देखेकै हौँ, भोलि पनि देखाउँला
कसले जलायो त कार्की आयोगको प्रतिवेदनमा लेख्या छ क्यारे, थप अनुसन्धान गर्ने भनिया छ क्यारे, देखिले।
होइन। मानव अधिकार आयोगको पनि प्रतिवेदन आउँदैछ भन्ने कुरा छ, सायद आज र भोलि आजसम्म आइपुग्नु पर्ने हो, 16 गते आउँछ भन्ने कुरा थियो। त्यसमा चाहिँ कार्की आयोगको भन्दा धेरै सुपष्ट हिसाबले चाहिँ लेखिएको छ भन्ने कुरा छ। अब त्यो आएपछि हामी सबैले पढौँला होइन, आशंका गरौँला होइन, हामीले पढौँला थाहा पाउँला हो के।
अनि आशंका गरौँला नि त, अहिले आशंका किन गर्न थाल्यो त होइन भनेको। अब सरकारले स्पष्ट रूपमा भन्यो हामी एसपीपी गर्दैनौँ, हामी कसैको पनि सैन्य गठबन्धनको अङ्ग बन्दैनौँ। पुगेन अब, पुगेन अब के गर्नु पर्यो त?
भन्यो पुगेन। सरकारले के गर्नु पर्यो भने सुन्नु सुन्नु होइन होइन होइन, सरकारले त्यसलाई वैधानिक र व्यवहारिक ढङ्गले पुरा गर्न पर्यो होइन।
बनिदिनु पर्यो, तपाईँहरूको इच्छा पुरा गरिदिनु पर्यो।
यदि सैन्य गठबन्धनमा चाहिँ हामी छैनौँ भन्यो भने आइपिएस अन्तर्गतको एमसिसी किन जोडतोडले कार्यान्वयन भइरहेछ?
अहिले गरे हो त भने व्याख्यात्मक घोषणासहित काङ्ग्रेस एमालेको पालामा होइन।
होइन सुन्नु, म भन्दैछु है, सुन, यही सरकारले काङ्ग्रेस एमाले गरे निर्णयलाई पनि उल्टाउन सक्छ के, उल्टाउन सक्ने सरकारको अधिकार हुन्छ है। त्यस कारणले यदि उसले चाहिने सैन्य गठबन्धनमा समावेश नहुने हो भने आइपिएस अन्तर्गतको एमसिसी चाहिने स्थगित गरोस्, एमसिसी खारेज गरोस्, एसपिपी हामी लागू गर्दैनौँ भनेर चाहिँ क्याबिनेट डिसिजन गरोस् हो। त्यसपछि चाहिँ मुस्ताङको युरेनियम हामी अमेरिकी नेतृत्वको बहुराष्ट्रिय कम्पनीलाई हामी दिँदैनौँ र चीनलाई चाहिने मन नपर्ने खालको गतिविधि हाम्रो राष्ट्रमा फ्री तिब्बतका गतिविधिहरू जुन सुनिया छ 15औं दलाई लामा सम्बन्धी गतिविधिहरू र तिब्बती शरणार्थीका चाहिनेलाई एउटा सरकार सरहको उनीहरूको चाहिने संस्थालाई, दलाई लामाको संस्थालाई सरकारसम्म सरहको चाहिने मान्यता दिने, शुभकामना आदान प्रदान गर्ने अनि त्यसपछि उनीहरूको औपचारिक अनौपचारिक भेटलाई चाहिने सरकारी बन्दोबस्त गर्ने कामहरू हामी गर्दैनौँ। टप लगायतका चाहिँ गतिविधिहरूलाई हामी नियन्त्रण र निगरानी राख्छौँ भन्ने ढङ्गले व्यवहारिक अभिव्यक्ति सरकारले दिन्छ भने पो अनि सैन्य सङ्गठनमा चाहिने यो समावेश नभएको रहेछ भन्ने बुझिन्छ त। त्यत्तिकै मिडियामा प्रोपागान्डा गर्ने अनि पचासौँ हजार उनीहरूको साइबर सेनाहरू छ, तिनले चाहिने जतासुकै सामाजिक सञ्जाल मिडियामा हल्ला गरेर अनि यो कुरा हामी पत्याउँछौँ त। सरकारले त्यो गरोस्। फेरि त्यो सरकारले यदि यो गर्छ भने हामी सरकारलाई धन्यवाद पनि भन्न तयार छौँ, सरकारको निर्णयलाई स्वागत गर्न पनि तयार छौँ। तर सरकारले अहिलेसम्म यो भनेको छैन, व्यवहारिक ढङ्गले बाहिर बाहिर हल्ला गरेको छ।
यो किन भन्ने भने सरकारले अन्तर्राष्ट्रिय सम्बन्धहरूमा नीतिगत रूपमा कुनै परिवर्तन अहिले गरेको छैन। त्यो गर्नका निमित्त कतिपय विषय संसदबाट गर्नुपर्ने हुन्छ निर्णय निर्धारण, र उसले अहिलेसम्म हामीले मान्दै आएको असंलग्न परराष्ट्र नीति, चीनको सम्बन्धमा कुराकानी गर्नुभयो, चीनलाई मनपर्ने कुरा गर्ने होइन, हाम्रो देशका लिएको नियम कानुन हाम्रा कूटनीतिक मर्यादाहरू पालना गर्ने हो। हामी एक चीन नीतिमा कटिबद्ध छौँ पहिलादेखि नै, त्यही नै हुने हो। यहाँ कुनै फ्री टिबेट अथवा कुनै मुभमेन्टका निमित्त हाम्रो भूभाग न पाकिस्तानीहरूका निमित्त भारत विरोधी गतिविधि गर्न दिन्छौँ, नत्र न फ्री टिबेटनवालाहरूलाई चीन विरोधी गतिविधि गर्न दिन्छौँ, हामी दिँदैनौँ।
होइन सुन्नु, तपाईँले अब त्यो भइरहेछ होइन, सुन्नु त्यो होइन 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 त्यो व्यवहारमा त्यो भइरहेछ त, व्यवहारमा त्यो भइरहेको छैन भन्ने हो क्या हाम्रो, अरू केही पनि होइन।
त्यो हाम्रो नीति हो, सिद्धान्त हो, निष्ठा हो, व्यवहार हो, त्यो गर्ने हो। यो व्यवहारमा भएको छैन भने कहाँ कहाँ भएको छैन त्यसलाई टक्क टक्क रोक्ने हो,
होइन हो, व्यवहारमा त्यो भइरहेको छैन हो। हामी व्यवहारमा नभएको कुरालाई यो व्यवहारमा भएन भनेर भनिरहेका छौँ। तपाईँहरूले चाहिँ शङ्का गर्यो, आशंका गर्यो भन्नुहुन्छ, शङ्का र आशंका होइन, व्यवहारमा जे देखिएको छ त्यति मात्रै कुरा गरेको छ, अरू कुरा गरेको छैन हामीले। के चाहिने सरकार, सुन्नु सुन्नु होइन, दलाई लामा र नेपाल सरकारको बिचमा सरकार सरकारकै हैसियतले शुभकामना आदान प्रदान भएको हो कि होइन?
कामै गर्न नदिने, आलोचना गर्ने, कामै गर्न नदिने अनेक। सुन्नु न, सेनाले विज्ञप्ति निकालेर के भन्यो, सेनाका विरुद्धमा अनावश्यक अनर्गल प्रचार गर्ने होइन, हामी हेरिरहेका छौँ, निगरानी।
सुन्नु हो कि होइन? निगरानीमा छन् भनेको। सुन्नु है, यो बारेमा म आज बिहान यही सम्बन्धी समाचार हेरिरहेको थिएँ।
यो भन्न बाध्य बनाउनु भएन तपाईँहरूले।
सेनाकै एकजना वरिष्ठ भूतपूर्व चाहिँ नै उहाँ जनरल हो कि के हो म चिन्दिनँ, नाम पनि अहिले मलाई ठ्याक्कै याद भएन, उहाँको धेरै मिडियामा आइरहेको छ। उहाँले के भन्नु भने सेनाले कुन कानुन अन्तर्गत, नेपालको संविधान अन्तर्गत, सेनाको कानुन अन्तर्गत अथवा प्रचलित अर्को कुनै ऐन अन्तर्गत, कुन अन्तर्गत जनतालाई निगरानी राख्छु भन्यो।
सेनाले जनतालाई निगरानी राख्छु भनेर सुन्नु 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 म भन्दैछु, सुन्नु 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 म भन्दैछु होइन, निगरानी राख्छु भन्यो, यो सेनाले भन्नु गलत छ भन्ने कुरा भूतपूर्व सेनाकै अफिसरले भन्नुभयो होइन।
जनतालाई भने होइन, अनर्गल प्रचार गर्ने प्रचारवादीहरूलाई, झुट्टा भ्रम फैलाउनेहरूलाई भन्छ ऊ।
अब देशमा त्यस्तो भइरहेछ होइन, यहाँको सुरक्षा, देशको सुरक्षा, यहाँको आन्तरिक सुरक्षामा खलल पुग्ने गरेर, त्यसमा हानि पुग्ने गरेर कोही कसैले चाहिँ गतिविधि गरिरहेछ भने त सेना आफैले भन्दा पनि अरू प्रशासनका यहीँहरू प्रहरी लगायत चाहिने अरू चाहिने प्रशासनहरू छ नि त, अनि उसले प्रमाणसहित कारवाही गर्न सक्छ नि जसलाई पनि।
होइन, सेनाको बारेमा त ऊ सचेत हुन सक्छ नि होइन, सेनाको बारेमा ऊ आफै सचेत र अलार्म त हुन सक्छ नि होइन। सेनाको बारेमा कसैले अनर्गल प्रचार गर्यो भने ऊ आफै सचेत हुन सक्ला नि त।
होइन, सेनाले आफ्नो भूमिका, आफ्नो काम, देशप्रतिको जो जिम्मेवारी छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्दै जाने हो। यस्ता हरेक कुराहरूमा सेनाले प्रतिक्रिया दिन जरुरी छ जस्तो मलाई लाग्दैन।
तर सेनाको साख गिर्ने गरी झुट्टा अफवाहमय अनर्गल प्रचार भयो
त्यो चाहिँ सरकार र सम्बन्धित चाहिने गृह प्रशासनलाई सेनाले भन्नु पर्यो र त्यो सरकार गृह प्रशासनबाट त्यो कुरा नियन्त्रणमा आउनु पर्यो।
भने त्यसो हो भने के आशंका अहिले सेना अनावश्यक रूपमा सर्भिलेन्स स्टेट बनाउन खोज्दैछ, उसले सरकारलाई दबावमा राखेको छ, भाद्र 23 पछिको गतिविधिमा देखियो, त्यो हो आशंका तपाईँहरूको?
होइन, धेरैले त्यो आशंका व्यक्त गरेका छन् होइन। जनताको, नागरिकको सार्वभौम सत्ता सम्पन्न नागरिकको तर्फबाट धेरैले त्यो आशंका व्यक्त गरेका छन्। अब त्यो आशंका हो, सही हो, त्यो आशंका रहेछ भन्ने कुरा पनि भविष्यमा सेनाको गतिविधि र सेनाको व्यवहारले सिद्ध हुन्छ। त्यो होइन भन्ने कुरा पनि सेनाकै, सुन्नु न, सेनाकै गतिविधिले त्यो कुरा प्रष्ट हुन्छ।
हिजो त उसले भन्यो त भाद्र 23 पछाडि हामी राजनीतिमा छैनौँ
हाम्रो चाहना के हो भने त्यो नहोस् भन्ने हाम्रो चाहना हो। सेना यो देशको राष्ट्रिय सुरक्षाप्रति गम्भीर होस् होइन, देश र भूमि, देश र नागरिकप्रतिको जिम्मेवारी सेनाले राम्रोसँग निर्वाह गरोस् र देश र जनताले पनि सेनालाई साथ दिउन्, त्यो भूमिका निर्वाह गर्नको निम्ति भन्ने हो हाम्रो इच्छा।
भनिएको तथापि जबरजस्ती विवादित बनाउन खोजियो भने चाहिँ
होइन, यस्तो छ, प्रश्नभन्दा माथि कोही पनि छैन के, सरकार पनि छैन, राष्ट्रपति पनि छैन, सेना पनि छैन, सरकारको ब्युरोक्रेसी पनि छैन, तपाईँ हामी पनि छैनौँ के प्रश्नभन्दा माथि। त्यस कारणले प्रश्न उठ्छ, प्रश्न किन उठिरहेछ भन्ने कुरा सम्बन्धित संस्थाले पनि त्यो महसुस गरेकै हुनुपर्छ। हामीले चाहिँ हाम्रो नागरिकको दायित्व के हो त भन्दा हामीले हाम्रो राष्ट्रिय सुरक्षामा खलल पुग्ने काम हामी नागरिकको तर्फबाट गर्न हुँदैन।
गरेकै हुनुपर्छ। होइन, यो शङ्काको स्रोत चाहिँ के आइरहेछ बाहिर जे जे हल्लाहरू अहिले सुनिराखिया छ नि होइन, जस्तै विशेष गरी पश्चिमाहरूको दबावमा यहाँका विश्वास गरिएका सङ्गठनहरू होइन, जस्तै सेनाकै विषयमा पनि र उसको दबावमा सरकार र जे भन्छ त्यही काम भइरहेको छ।
अब अलिकति कस्तो भने सेनाले, सरकारले एउटा निर्णय गर्ने, एसपीपी सम्बन्धी सेनाले चिठी पठाउने होइन, त्यो गर्दाखेरि सेना र सरकारको बिचमा, तत्कालीन सरकारको बिचमा चाहिँ केही अन्तर्विरोध र सङ्घर्ष थियो कि भन्ने प्रश्न त्यो त उठ्न सक्छ, उठिराखेकै छ होइन।
हजुर।
त्यस कारणले कतिपय नीतिगत प्रश्नहरू चाहिँ सरकारलाई निर्णय गर्न दिँदा हुन्छ नि त, सेना किन अगाडि बढ्नु पर्यो, सरकारले निर्णय गर्छ नीतिगत कुरा होइन। अब अर्को कुरो, अहिले तपाईँले एसपिपीको कुरा गर्नुभयो होइन, अब एसपिपी लागू भइराखेका कुरा पनि त आइराखेको छ नि होइन, किनभने एसपिपीको ड्राफ्ट मैले पनि पढेँ। त्यो ड्राफ्टमा मुख्यतः के भनेको छ भने सेनाको तालिम सम्बन्धी कुराहरू छ, इक्विपमेन्ट सहयोग सम्बन्धी कुराहरू छ होइन, त्यसपछि अनुभव आदान प्रदान, दैविक प्रकोप के अरे प्राकृतिक प्रकोपमा चाहिने सहयोगको आदान प्रदान गर्ने भन्ने कुराहरू छ होइन।
त्यो त पहिलेदेखि अभ्यासमा थियो नि,
होइन, त्यो कुरा त लगभग सबै चाहिने अभ्यासमै छ, तालिमहरू पनि चलिराखेकै छन् होइन, हाई माउन्टेनमा तालिमहरू चलिरहेका छन्, यहाँ पनि तालिमहरू चलिराखेका होलान् होइन।
थियो हो हो। गुरिल्ला वारफेयरमा पनि नेपालीहरूले तालिम दिएका कुराहरू छन्।
अनि त्यसपछि चाहिँ इक्विपमेन्ट सहयोगमा पनि हेलिकप्टरहरू अरू कुराहरू आइरहेको र अहिले पनि सानो हेलिकप्टरभन्दा हामीलाई ठुलो एयरक्राफ्ट चाहिन्छ भन्ने त हिजो मात्रै पनि आयो होइन।
हो आयो।
खालि चाहिँ जनताले प्रत्यक्ष देख्ने गरेर, हामी सबैले देख्ने गरेर अमेरिकी सेनाको बेस क्याम्प जस्तो अरेबियन देशहरूमा बस्यो नि, त्यस्तै खालको अमेरिकी सेनाको बेस क्याम्प नेपालमा नबसेको मात्रै हो अहिलेसम्म। अरू काम त त्यो एसपिपीको ड्राफ्टमा भएका कामहरू त भइरहेका छन्। त्यस कारणले यो एसपिपी पनि सम्झौता भएको हो कि सम्झौता भएको होइन कि भन्ने पनि चाहिँ यो क्लियर छैन के। 2079 शेरबहादुर देउवाको सरकारले तथापि त्यो निर्णय गरे पनि यो विषयमा पनि अलमल र कन्फ्युजनहरू जारी नै छन् र तथापि चाहिँ हामीले हेर्दाखेरि त भित्रभित्र त्यो भइरहेको हो भन्ने जस्तो हामीलाई लाग्छ क्या
होइन, आशंका मात्रै हो कि यथार्थ हो भन्ने विषय क्या मैले सोध्नु थिएँ।
होइन। फेरि आशंका भन्नुभयो क्या तपाईँले?
तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो भने, तपाईँले जे जे भन्नुभयो नि होइन, नेपाली सेना र अमेरिकी सेनाको बिचमा परम्परागत रूपबाटै एक अर्कोमा आदान प्रदान हुने सैन्य तालिम सम्बन्धी कुराहरू विभिन्न होइन हतियार र उसको आदान प्रदानहरू, यो चाहिँ एउटा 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 सार्वभौम मुलुकको सेना र अर्को सार्वभौम मुलुकको सेनाको बिचमा हुने सामान्य कुरा हो।
अनि त्यो भइरहेकै छ। अब एउटा कुरा छ क्या त्यसमा मैले सम्झेँ, सुन्नु एउटा जडी कुरा छ, एउटा म सुन्नु एउटा जडी कुरा मैले सम्झेँ, एउटा जडी कुरा छ क्या।
यो सामान्य कुरा हो नि त, यतिसम्म त सामान्य हो नि।
जस्तो 2019मा तत्कालीन चाहिँ म प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नै प्रदीप ग्यावालीले अमेरिका गएर नेपाल चाहिँ आइपिएसको प्रमुख स्टेक होल्डर हो भनेर चाहिँ त्यहाँ सहमति गरेर आउनु भएको छ होइन। त्यसपछि हरेक चाहिँ वर्षको आइपिएसको चाहिँ सम्मेलनमा चाहिँ नेपाली सेनाको सहभागिता छ होइन। यदि चाहिँ नै आइपिएसको सम्मेलन र आइपिएसका मिटिङ र आइपिएससितको संलग्नताबाट होइन सरकार अलग हुने हो, सरकार अलग हुने मतलब सरकार नेपाली सेना पनि त सरकारकै अङ्ग हो होइन, ब्युरोक्रेसी पनि सरकारकै अङ्ग हो। यदि त्यसबाट सरकार अलग हुने हो भने यो धेरै कुराहरू चाहिँ क्लियर हुन्छ, धेरै भ्रमहरू क्लियर हुन्छ।
भनेको सरकार पारदर्शी भएन, तपाईहरुलाई शङ्का चाहिँ
तर आजका दिनसम्म फेरि होइन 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 पारदर्शी त कुरा होइन, आइपिएसको सम्मेलनमा कन्टिन्यू चाहिने सहभागिता छ।
त्यो के हो भन्ने प्रश्न।
अनि 2019मा त्यो खालको सहमति हुनु, आइपिएसको हरेक सम्मेलनमा चाहिँ नेपालको सहभागिता हुनु, नेपाली सेनाले त्यसमा प्रतिनिधित्व गर्नुका कारणले यहाँ चाहिँ के छ भने आइपिएसको चाहिँ नेपाल अङ्ग हो र त्यो अन्तर्गतको एमसिसी र एसपिपी पनि, एमसिसी त खुला रूपले भइरहेकै छ, एसपिपी पनि भित्रभित्रै कारणले भइरहेको छ कि भन्ने प्रश्न चाहिँ उठ्छ।
सरकारले स्पष्ट पारिदिनु पर्यो अहिले नै, व्यवहारिक रूपमा कुरो त्यो रह्यो त हुन्छ।
व्यवहारिक रूपले हामी आइपिएसमा समावेश छैनौँ भनेर व्यवहारिक रूपले चाहिँ सरकारले स्पष्ट पारिदियोस्, हामी सरकारलाई धन्यवाद दिन्छौँ।
हस् हुन्छ। ल, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक महादीप पोखरेलसँग। ल, अब सरकारले हतार हतारमा काम नगरी भएन, संसदमा कहाँ गफ गरेर बसिरहने भनेर बिहान संसद डाक्यो, बेलुका बन्द गरिदियो र अनि अध्यादेश ल्यायो। अब यहाँ हल्लाखल्ला भइरहेछ, बहुमतको सरकारले अध्यादेश मार्फत देश चलाउने, देश चलाउनु परेन।
सुशीलजी, अब हुन त यो संसदीय प्रणालीमा म विश्वास गर्दिनँ होइन, यो प्रणाली नैले देश र जनताको हित गर्दैन, होइन सुन न भन्ने मेरो विचार हो।
देशमा त विश्वास गर्नुहुन्छ नि यो देशलाई त, होइन?
तथापि अब अहिले देशमा संसदीय प्रणाली छ, भर्खरै निर्वाचन भएको छ, लगभग 2/3 सरकार पनि आएको छ होइन। म यसो हेरेँ, सरकारले तपाईँले भन्नुभयो अघिल्लो दिन चाहिँ नै संसद बोलायो, त्यसको 24 घन्टा नबित्दै फेरि संसद बन्द गर्यो, फेरि अहिले मन्त्री परिषदको धडाधड बैठक बसेर चाहिँ अध्यादेशहरू चाहिँ उ गरिरहेछ।
हो
त्यहाँ दुई तिनवटा कुराहरू रहेछन् के, एउटा संवैधानिक परिषद छ होइन, त्यो परिषदमा त रासपाका मान्छे मात्रै छैनन् होइन, होइन प्रधान न्यायाधीश पनि छन्, त्यसपछि उपल्लो राष्ट्रिय सभाका चाहिँ अध्यक्ष पनि छन् होइन।
हो, अध्यक्ष पनि छन्। हो
अनि त्यसपछि अब त्यो संवैधानिक परिषदलाई चाहिँ आफ्नो अनुकूल सजिलो हुने हिसाबले चाहिँ सरकारले चाहिँ बनाउन खोजे जस्तो एउटा भाका त्यो देखिन्छ। अर्को भाका के देखिन्छ भन्दाखेरि भने संसदबाट विधेयक पेश गर्यो, संसदले विधेयक पेश गरेपछि माथिल्लो सभामा जान्छ, माथिल्लो सभामा चाहिँ नि पास गरिदिने हो कि रोकिदिने हो भन्ने चाहिँ ठेगान छैन, सरकार त्यसमा स्योर छैन भन्ने पनि सुनिराखिया छ होइन। यो त एकदमै संसदीय रमाइलो भन्ने कि
हो, त्यही भएर त अध्यादेश ल्याउनु पर्यो नि, त्यही भएर त अध्यादेश चाहियो है।
यो सुन म भनिदिन्छु होइन, म त त्योभन्दा पनि अगाडि बढेर चाहिँ म हेरिरहेको छु के, किनभने यो संसदीय प्रक्रियामा यिनीहरूको संसदीय व्यवस्थामा सङ्कट आयो के, यत्रो 2/3 आउँदाखेरि पनि संसदीय सङ्कट हल गर्न सक्दो रहेछ होइन होइन।
राष्ट्रिय सभामा 2/3 छैन नि त, त्यहाँ नै हुनु पर्यो, अनि पो 2/3 भयो त।
अब त्यस कारणले सरकारलाई अब यो झन्झट भयो के, हेर्नुहोस्, सरकारलाई राष्ट्रिय सभा पनि झन्झट भयो, त्यो संवैधानिक परिषद पनि झन्झट भयो, अब यो चाहिँ संसद पनि 2/3 लगभग भए पनि यो पनि झन्झटै भयो। अब यस्ता झन्झट लाग्ने चिउलाई सबैलाई अब सरकार त चाहिँ एकदम रफ्तार रकेटको गतिमा छ, जहाँ झन्झट हुन्छ सरकारले पन्छाउँदै हिँड्छ होइन।
त्यही त,
त्यस कारणले सरकार चाहिँ कतै उसलाई प्रश्न गर्ने, उसलाई अलि झन्झट चाहिँ दिने व्यक्तिहरूलाई पनि समातेर कोच दिने, अनि उसलाई झन्झट र झ्याउ लाग्ने चाहिने जतिले चाहिने अब गतिलो रकेटको ढङ्गले काम गर्न दिएको छैनन् नि, ती संस्थालाई पनि खारेज गरिदिने बाटोतिर जाने हो कि होइन।
जनताको अभिमत छ सर,
मलाई त के लाग्छ भने अब रवि लामिछाने र बालेनको एकता पनि अछुणो होला भनेर नेपालको राजनीतिमा केही चाहिँ स्योर गर्न सकिँदैन। कथम कदाचित रवि लामिछाने र बालेनको बिचमा फुट भयो भने यो संसद बाँकी रहँदैन। यो चाहिँ आशंका हो है, फेरि तपाईँले आशंका आशंका भन्नुभयो, होइन होइन, यो चाहिँ आशंकै हो भनेर भनेको छु क्या।
खालि शङ्का गर्ने क्या तपाईँ। सुन्नु न, जनताको अभिमत ल्याएको हो, सुन्नु न भरेलजी।
फेरि यिनीहरूले 2/3 चाहिने ल्याए पनि यिनीहरूले संसद पनि विघटन गरिदिने नराख्ने, त्यसपछि चाहिँ देशमा सङ्कटकाल लाउने, अर्को निर्वाचन पनि नहुने, बालेन जननिर्वाचित प्रधानमन्त्री छँदैछन्, एक छत्र चलाउने, अनि सबै कुरो विधेयक चाहिँ अध्यादेशबाटै ल्याउने, के बजेट पनि अध्यादेशबाटै ल्याउने, चाहिने उनलाई जे जे चाहिने कानुन चाहिन्छ त्यो पनि अध्यादेशबाटै ल्याउने र सरकार चाहिँ बिस्तारै यो चाहिने तानाशाही अथवा फाँसीवादीकरणतिर गइरहेको त होइन भन्ने चाहिँ यो चाहिँ प्रश्न र आशंका दुइटै हो, दुइटै छ, बलियो ढङ्गले चाहिँ आएको छ। हेर्नुहोस्,
होइन, जनताको अभिमत ल्याएको यो सरकारले काम गर्न दिउँ न, जहाँ जहाँ झन्झट आउँछ,
ए बाबा काम गर्न दिउँ त संसदीय व्यवस्था उनीहरूकै हो, संसदमा चाहिने निर्वाचनमा भाग लिएर लगभग 2/3 उनीहरूले ल्याएका छन्, अनि उनीहरू आफ्नो संसददेखि किन डराउनु पर्यो त?
तपाईँले अघि भने होइन झन्झट हुन्छ त्यहाँ, त्यो झन्झटमा किन फस्ने क्या, फटाफट परिणाम चाहिएको छ जनतालाई फटाफट।
त्यसो भए नराखौँ, ए सुन न, त्यसो भए नराखौँ, विघटन गरिदिउँ।
अब त्यो त उनीहरूले चाह्यो भने
त्यो मात्रै कुरो छैन, उनीहरूको राष्ट्रपति पनि आफ्नो छैन भन्ने छ। यहाँ त नेपालमा त राष्ट्रपति पनि पार्टीको हुन्छ नि त, अहिलेसम्मको कल्चरमा पार्टीकै मान्छे होइन।
आफ्नो पार्टीको चाहियो उनीहरूलाई।
अब राष्ट्रपति पनि उनीहरूलाई मन नपरे हुनसक्छ। त्यस कारणले यो चाहिँ विधेयक पेस गर्ने, राष्ट्रपतिलाई अप्ठ्यारोमा पारिदिने, राष्ट्रपतिले चाहिँ नि विधेयक पास गरे पास गरिहाल्छन्, पास गरेनन् भने राष्ट्रपतिका विरुद्ध चाहिँ महाअभियोग प्रस्ताव पनि दर्ता हुन सक्ने पो हो कि, यो पनि क्वेसन र आशंका छ। हेर्नुहोस्, मैले जे कुरालाई होला हो भनेको छु, होइनलाई होइन भनेको छु, आशंकालाई आशंकै भनेको छु है सुशीलजी, होइन? यो पनि आशंका छ, यो त नेपाली जनताको अगाडि अब चाहिँ आशंका छ, प्रश्न छ भन्ने कुरा हो नि त, यो त भोलि थाहा हुने कुरा हो सबैले।
त्यो त जनताले 2/3 बहुमत, झन्डै 2/3 बहुमत राजसभालाई काम गर्नको लागि दिएको। अब राष्ट्रपतिले अप्ठ्यारो पार्छन्, अनि उपल्लो सदनले अप्ठ्यारो पार्छ, कसैले झन्झट ल्याउँछ भने फटाफट सबलाई ठिक पार्ने, अगाडि बढ्ने जनताको अभिमत यही होइन।
यो त यो होइन, सबलाई ठिक पार्ने त खलास पारिदिउँ नि त, संसद पनि विघटन गरिदिउँ।
होइन, जनताको अभिमत त्यही होइन भने जनताको अभिमत के हो?
सुन्नु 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 न,
राम्रोको लागि जे पनि गर भने होइन,
ओ त ठिक छ, सरकारले यसलाई राम्रो ठान्छ भने संसद बाँकी नराखौँ, संसद पनि विघटन गरिदिउँ।
गर दिउँ नि, गरिदिउँ। त्यो त सरकारले त संसद बलियो संसदकै कारणले भए हो।
त्यसले पनि त्यसले अर्को गर्यो, राष्ट्रिय सभाले पनि अर्को गर्यो है।
संसद फाल्यो भने त आफै कमजोर भइहालिन्छ नि।
सुन्नु पुनः राष्ट्रपतिले पनि अर्को गर्यो, एउटै कुरो धेरैचोटि बोल्नु पर्यो कि सबैले अर्को गर्यो नि त। त्यस कारण ठिकै छ त, संसदै नबोलाउँ, अध्यादेशको अध्यादेश ल्याउँ नि त, के फरक पर्यो त नि? हामी त रमिता हेर्छौँ कि यो भने के हो भन्दा संसदीय व्यवस्था 2/3 ल्याउँदाखेरि पनि संसदीय व्यवस्था चल्दो रहन्छ के। नेपाली जनताहरू तपाईँहरूले बुझ्नुहोस्, यो संसदीय व्यवस्था अभावसिद्ध छ नेपालको निम्ति।
के वैज्ञानिक समाजवाद ल्याउनु त विप्लवजीको जस्तो
होइन, विप्लवजीको जस्तो भने होइन, विप्लवजीको जस्तो, अब अर्को आहुति जस्तो, अर्को वैद्यजीको जस्तो, प्रचण्डको ओलीको जस्तो, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ।
कस्तो ल्याउनु त? अथवा संवैधानिक राज संस्था ल्यायो भने संसद भइहाल्छ, फेरि संवैधानिक राज संस्था नि कुरो आएछ, फेरि
तर यो संसदीय व्यवस्थाको मोडालिटी यो देशमा अभावसिद्ध छ भन्नेको यो गतिलो प्रमाण हो। रासपाले पनि संसद चलाउन नसक्नु भने त यो त चाहिने उदेकै भइहाल्यो नि त। यो कहाँ चल्छ त यो व्यवस्था? यो व्यवस्थै चल्दैन के,
चल्दैन अब।
चल्दैन। चल्यो त 2/3 ल्याउँदा नि अब संसद चाहिने बोलाउन नसक्ने, अघिल्लो दिन बोलाएर भोलिपल्ट गर्ने, चल्यो त व्यवस्था।
होइन अध्यादेश, होइन अध्यादेश त तत्काल काम गर्नका निमित्त हतारो भयो भने झन्झट पन्छाउनका निमित्त आउने हो। यो अन्त त फेरि संसदले नै पारित गर्न परिहाल्छ। यदि कानुन बन्ने हो भने माथिल्लो सदनमा जाला, त्यो त प्रक्रिया त पुरा गर्नुपर्छ, केही समयका निमित्त हो नि त यो त।
ए जे समयका निमित्त भए पनि उनीहरूलाई अड्को परेको छ, उनीहरूलाई झन्झट लाग्छ, उनीहरूलाई आफ्नो काम अड्केला कि भन्ने लाग्छ, संवैधानिक परिषदमा अड्केला भन्ने लाग्छ, राष्ट्रिय सभामा अड्केला भन्ने लाग्छ, त्यसलाई छल्न उनीहरू चाहन्छन्। कुरो त यता सबैले त बुझेकै छ त नि कुरो त, होइन?
भनेका संवैधानिक निकायहरूमा
अब उनीहरूको बहुमत छ, उनीहरूको सरकार छ, अब उनीहरूले चाहेको मन लागेको गरे भयो कि। हामी त रमिता हेर्छौँ यो व्यवस्थाको कुरूपपन, यसको असफलता हामी हेर्छौँ, यो कुरा जनतालाई बताइदिन्छौँ कि यो व्यवस्था अब काम छैन भन्ने कुरा हुन्छ हाम्रो तर्फबाट,
जनताको अभिमत असफल हुँदै गर्दा तपाईँहरू चाहिँ रमिता हेर्ने
होइन? किन अब जनताले पनि बुझ्नु पर्यो नि त, यो व्यवस्था असफल रहेछ, होइन?
अनि बुझेर काङ्ग्रेस एमालेलाई भोट हाल्दा भए चाहिँ हुन्थ्यो त।
यस्ता मैले काङ्ग्रेस एमालेलाई भोट हाले भन्ने ठिक हुन्थ्यो भने पनि छैन, मैले काङ्ग्रेस एमालेको पक्षबाट कहिले काम गरे पनि छैन।
अनि यो व्यवस्था फालेर कुन व्यवस्था ल्याउने त? कुन व्यवस्था? यो व्यवस्था फालेर
बहस गरौँ नि त, त्यसो सबै बसौँ, पोलिटिकल पार्टी बसौँ, सबै शक्ति बसौँ, कुन व्यवस्था ल्याउने, कुन मोडालिटी ल्याउने चाहिँ बहस गरौँ, निर्कल गरौँ, होइन?
को हो नि यिनीहरू भने निर्गोल गरिदिने?
अनि मेरो त
जनता कहाँ जाउँ भने जनता कहाँ लिएर गए होइन, आवधिक निर्वाचन हुन्छ, हामी यो व्यवस्थाको पक्षधर हौँ भन्नु, जनता कहाँ एजेन्डा बोकेर जाउँ, बाचापत्र घोषणापत्र प्रतिबद्धता लेखौँ, जनताले गर्छन् निर्गोल।
यो हेर्नुहोस्,
यहाँ बसौँ भनेर को बस्ने?
अहिलेको नव उदारवादी जो चाहिँ युग छ, यो नव उदारवादी युगमा, यो एलिट वर्ग चाहिँ हाबी हुने युगमा यो लोकतान्त्रिक भन्ने कुरा, यो संसदीय व्यवस्था भन्ने कुरा सबै देखावा हो। यो जनतालाई छारो हाल्ने, जनतालाई अधिकार दिए जस्तो गर्ने, जनतालाई निर्णायक शक्ति हो भन्ने र जनताबाट निर्णय लिइसकेपछि जनतामाथि नै दण्ड वर्षाउने भन्ने त गरिबलाई चाहिँ लखटेपछि थाहा भयो नि त, गरिबकै भोट लिने, 15 दिनपछि गरिबकै टाउका फोर्ने थाहा भएन। अनि त्यसपछि यहाँ नाटक के गर्ने भन्दाखेरि भने शान्तिपूर्ण ढङ्गले सुकुम्बासी हटाइयो भनिरहेछन् नि। पहिलो घेरा नगरपालिकाको सुरक्षाकर्मी, दोस्रो घेरा जनपद, तेस्रो घेरा सशस्त्र प्रहरी, चौथो घेरा नेपाली सेना। चुइक्क गरिस् भने तँलाई गोली हानेर मारिदिन्छ भन्ने बिचरा गरिब थुरथुर थुरथुर काम्दै रुँदै चाहिने भाँडाकुँडा चाहिने उ गर्दै आफ्ना साना लालाबाला उ गर्दै चाहिने हिँड्या छ। त्यही हट चाहिने जहाँ चाहिँ रुँदै हिँड्या छ। अनि त्यो शान्तिपूर्ण भयो यहाँका एलिट वर्गहरूलाई? गरिबको रुवाई शान्तिपूर्ण हुन्छ?
अनि हिजो भोट कसले हाले?
हो, त्यही त जनताले गल्ती गर्नुभयो, जनता भ्रममा भयो, जनता भड्कावमा गयो। यो सबै एल्गोरिदम र सामाजिक सञ्जालमा सब चाहिने भड्काएर चाहिने पुरानाले नालायकी गर्ने, पुराना खत्तम हुने, पुराना चाहिने अयोग्य हुने, एमाले काङ्ग्रेस माओवादीहरू जनताको माग र भावनालाई सम्बोधन गर्न नसक्ने, नयाँहरूले पनि पुरा स्टन्ट गरेर एल्गोरिदम फैलाएर जनता सोझा जनतालाई सबैलाई भ्रममा पारे, जनता भड्कावमा गए। अब जनताले सच्ची हुन्छन्। जनता त चाहिने हामीले चाहिँ भोट हालेको हात काट्नु पर्ने भयो भन्दै हिँडिराख्नु भएको छ अहिले। अब उहाँहरूले त सोच्नु होला नि, समीक्षा गर्नु होला, जनताले सिक्नु होला गल्तीबाट।
अनि संसदीय व्यवस्था असफल भयो भने कुन व्यवस्था चाहिँ सफल हुन्छ नेपालमा?
हामी समाजवादी व्यवस्थामा जानुपर्छ, हामी समाजवादमा जानुपर्छ।
कुन चाहिँ देश जस्तो?
कुनै देश जस्तो होइन, नेपाल जस्तै।
अब यो आधारहीन कुरा गरेर फेरि यहाँ अर्को एउटा प्रयोगशाला बनाउने।
कसैको होइन, कसैको फोटोकपी होइन, प्रयोगशाला होइन, हामी सबै बसौँ।
अनि संविधानमा त समाजवाद उन्मुख अर्थतन्त्रै छ त मुलुकमा अहिले।
समाजवाद उन्मुख भने त झुट लेखिया छ नि त, जो ढाँट्या छन् नि त। अनि व्यवहारमा त कहाँ समाजवाद उन्मुख छ त?
अनि साँचो समाजवाद चाहिँ कसले ल्याइदिन्छ त भने?
व्यवहारमा त होइन, सुन्नु न, व्यवहारमा त सबै चाहिने उदारवाद, नवउदारवादी व्यवस्था छ नि त यहाँ त।
साँचो समाजवाद चाहिँ कसले ल्याइदिन्छ के?
साँचो समाजवाद ल्याउने पनि सबै कुरा गर्ने जनताले हो। अब जनता सचेत हुने, जनताले बुझ्ने, जनताले आफ्नो हक र अधिकार उत्पीडित क्षेत्रहरू जागरुक हुने, पोलिटिकल पार्टीलाई पनि पुरै सच्याउने, रिफर्म गर्ने, यी अहिलेका जस्ता पोलिटिकल पार्टी होइनन् होइन। त्यसपछि चाहिँ नि अनि बल्ल समाजवादको यात्रा सुरु हुन्छ। यत्तिकै आजै अहिले भर्खरै एक घन्टामा समाजवादको यात्रा सुरु हुँदैन, किनभने देश त धेरै गिजोलिएको छ, धेरै बिग्रिएको छ।
कुरो कति क्रान्तिकारी गरे क्या तपाईँले? व्यवहारमा तपाईँले भन्दा सहज छ। अब तपाईँ नवउदारवाद भनिदिनुहुन्थ्यो, अब नवउदारवादबाट विश्व अर्थतन्त्र र विश्व परिवेश कहाँ पुगिसक्यो? अहिलेको जमानालाई पोस्ट ट्रुथ भन्छन्, उत्तर सत्य उत्तर युग भन्छन्।
अनि कहाँ पुग्यो? होइन, मलाई कहाँ पुग्यो, कहाँ पुग्यो भनिदिनुहोस् त, ल मलाई कहाँ पुग्यो भनिदिनुहोस् त।
सुन्नु न, नव
यही नव उदारवादले विश्वको नेचुरल रिसोर्सलाई सबैलाई सिद्ध्याएर चाहिँ पृथ्वीको आयुलाई समेत यसले चाहिँ सङ्कटमा पारिरहेछ। सुन्नुहोस्, म भन्दैछु, होइन सुन्नुहोस् न,
पोस्ट नियो, सुन्नु एकैछिन, प्रश्न पहिला पुरै सुन्नु पर्यो क्या। पोस्ट
प्रश्न त प्रश्न बुझिसकेँ मैले।
नियो लिबरल युगमा प्रवेश गरेको छ, पोस्ट ट्रुथ युगमा छ अहिले भनेको सत्य उत्तर युगमा छौँ अहिले हामी। अहिलेको नयाँ अहिले तपाईँ एल्गोरिदम भन्दै हुनुहुन्थ्यो नि होइन, सामाजिक सञ्जाल र एआईले सिर्जना गरेको यो मानव सभ्यताको परिवेश भनेको पोस्ट ह्युम्यानिजम हो।
हो
यो मान्छेले मात्रै हरेक कुरा नियन्त्रण गरिराखेको छैन। आर्टिफिसियल इन्टेलिजेन्स मार्फत अहिले जुन खालको आइराखेको छ यो एआईको जमानामा, यो मान्छेलाई पनि यसले चुनौती दिइरहेको अवस्था छ। त्यस कारण हिजोकै त्यही चिन्तन र दर्शनबाट समस्याको समाधान खोज्न थाल्यौँ भने अर्को गल्ती हुन्छ मुलुकका निमित्त।
होइन, तपाईँ छोड्नु। अब मैले तपाईँको कुरा तपाईँको कुरा सुन्नु सुन्नु सुन्नु, मैले हिजोकै फोटोकपी गर्नुपर्छ, हिजोकै दोहोऱ्याउनुपर्छ भनेको छैन। तर तपाईँले जति पनि नवउदारवादको चाहिँ व्याख्या गर्नुभयो, यसले प्राकृतिक स्रोतको प्रतिको चाहिने अधीन र चाहिने सम्पत्तिको अधीनलाई कहाँ पुर्यायो त? आज विश्व 12-13 जना पुँजीपतिहरूले विश्व कन्ट्रोल गर्ने भए, आज 5 जना चाहिने नेताले चाहिँ विश्वमा चाहिँ राइदाई मचाउने भए, आज हरेक क्षेत्रमा जसको शक्ति छ, आज रिसोर्सको लडाइँ चलिरहेछ नि, अमेरिकाको, रुसको, चिनको सबै लडाइँहरू त चाहिने प्राकृतिक रिसोर्सलाई कसले कब्जा गर्न सक्छ भन्ने लडाइँ हो। त्यो लडाइँमा विश्व पुगेको छ भने यो नवउदारवाद कहाँ सफल भयो त? योले पृथ्वीको आयु तपाईँ हाम्रो सभ्यतालाई नै बाँकी राख्ने नराख्ने हो कि भन्ने प्रश्न यहाँ खडा भएको छ।
त्यही त, सफल भएन र
तपाईँहरू नयाँ उदारवादी व्यवस्था सफल, समाजवाद असफल भन्नुहुन्छ, त्यो कहाँ छ त्यस्तो?
सफल भएन र कसले भन्यो? नव उदारवाद भन्दा पनि अगाडि नयाँ अवधारणाहरू आइसके क्या,
जे भए पनि त्यही नव उदारवादकै कुरा हुन्।
पोस्ट नियो लिबरल जस्ता कन्सेप्टहरू आइसके।
जबसम्म सुन्नु न, सत्ताले पोसेसनको र यो चाहिने वितरणको कुराहरूलाई सच्याउँदैन नि, तबसम्म त्यही पुँजीवादकै विभिन्न भेरिएन्टहरू नै हुन् क्या यी। जे भने पनि तपाईँले भन्नुभयो नि, पोस्टसम्म पुर्याउनु भयो नि, यसलाई फालिदिनुपर्छ।
यसलाई फालिदिनुपर्छ, यसलाई फालिदिनुपर्छ। कसले फाल्यो नि? जनताले त मत
यसलाई चाहिने जनताले, जो जनता उत्पीडनमा छन्, जो जनता शोषित छन्, ती जनताले आफ्नो चाहिने पोलिटिकल पार्टी, राजनीतिक पार्टी र सङ्गठन चाहिन्छ। ती राजनीतिक पार्टी र सङ्गठनलाई हतियारको रूपमा बनाएर जनताले फाल्नुपर्छ र विश्वका जनताले यो फाल्छन्।
विस्तारवाद र साम्राज्यवादलाई फाल्छु भन्दै 10 वर्ष युद्ध यसकै लागि गरे भएको थिएन भने
होइन, उनीहरू असफल भए, उनीहरू असफल हुँदैमा जनता सधैँ असफल हुन्छन् भन्ने छैन।
उनीहरू असफल भयो कि अहिलेको यो अवधारणा असफल भएको, सिद्धान्त असफल भएको?
होइन, उनीहरू असफल भए। नेपालमा कम्युनिस्टै थिएनन्, एकदमै राम्रो भएको छ। आजका दिनसम्म आउँदाखेरि कम्युनिस्टको मुखुन्डो च्यातिया छ, त्यो असाध्यै गतिलो भएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब चाहिँ साँच्चै नै विश्वभरि नै समाजवादी आन्दोलन चाहिँ नै नयाँ ढङ्गले नयाँ उभारमा उठ्छ, किनभने विश्व सङ्कटमा छ।
के हो फेरि तपाईँको यो समाजवादी भने फेरि कुन कस्तो खालको समाजवाद?
कस्तो खालको
तपाईँले भन्नुभयो नि पोस्ट चाहिने उता ह्युमेनिजम अथवा पोस्ट चाहिने न्यू लिबरलिजम भन्नुभयो, के के भन्नुभयो नि, अनि प्रवृत्तिका कुराहरू गर्नुभयो होइन, ती सबै कुराको कमान्ड लिने हिसाब किताबले जुन वर्गको हातमा त्यो कमान्ड छ नि, टेक्नोलोजी र प्रविधि र विकासको कमान्ड, नेचुरल रिसोर्समाथिको जो कमान्ड चाहिने एउटा सीमित वर्गले गरिरहेछ नि, अहिले विश्वका 15 जना धनाढ्यले गरिरहेछन्, 5 जना नेताले गरिरहेछन्, तपाईँले देखिराख्नु भएको छ।
ह्युम्यानिजम, पोस्ट ट्रुथ।
यो त आशंका होइन, यो त चाहिँ देखिएकै कुरा हो। र त्यसलाई चाहिँ सम्पूर्ण मानव समुदायको मात्रै होइन, यो प्रकृतिका हरेक सृष्टिको, तपाईँ अब हामी कमिलाको, भ्याकुताको, कीट पतङ्गको, चराचुरुङ्गको, जनावरको समेत हामी समाजवाद खोज्नु पर्ने समय आइसक्यो।
सर हिजो चाहिँ सुन्नु न तपाईँहरूले,
किनभने हाम्रो अस्तित्व त्यहाँ पनि गाँसिएको छ। त्यस कारणले अबको समाजवाद भनेको पर्यावरण समाजवाद, पर्यावरणलाई चाहिने जोड दिएर र मान्छेको मात्रै समाजवाद होइन, अब चरा चुरुङ्गी, जीव जन्तु, जलचर थलचर सबैको चाहिँ सह अस्तित्वको समाजवाद निर्माणतर्फ विश्व मानव समुदाय अगाडि बढ्छ। यो बिचमा धेरै असफलताहरू भए है, त्यो असफलताको पाठ मानव समुदायले सिक्छ। मानव सभ्यताको विकास हजारौँ वर्षदेखि यसरी नै हुँदै आइरहेको छ। यहाँ एउटा पार्टी असफल भयो, एउटा नेता असफल भयो, प्रचण्ड र ओली बिग्रे भन्दैमा चाहिने यहाँको चाहिने सबै क्रान्ति नै बिग्रिने, परिवर्तन नै बिग्रिने, समाजवादै नआउने भन्ने कुरा होइन।
अब यो काम कुनै कम्युनिस्ट नामधारीले गर्दैन, विश्वले कोल्टे फेरिसक्यो। हिजो विश्व साम्राज्यवादी मुर्दाबाद भन्दै गर्दा, सुन्नु पुरै प्रश्न सुनिदिनुहोस् न पहिला, विस्तारवाद मुर्दाबाद भन्दै गर्दा अहिले साम्राज्यवाद भनेको सैन्य साम्राज्यवाद भन्दा पनि डेटा साम्राज्यवाद छ संसारभरि।
ए सुन्नु सुन्नु,
यो गर्नका लागि सडकमा उफ्री उफ्री कराउनै पर्दैन। हाम्रो अहिले जसरी यहाँ इन्टरनेट चल्छ अथवा सामाजिक सञ्जालहरू हामी चलाउँछौँ, त्यसको डेटा हामीले मात्र राख्न सक्यौँ भने पनि डेटा साम्राज्यवादबाट मुक्त भइन्छ, बुद्धि लगाएर मुक्त भइन्छ। अहिले क्रान्ति गर्नका निमित्त राता किताब पढेर मसाल जुलुस निकालेर हुँदैन।
हो तपाईँ होइन, तपाईँ सुन्नु सुन्नु सुन्नु, मैले भन्दैछु त होइन, तपाईँकै कुरामा थप कुरा हो।
साम्राज्यवाद अब डेटा साम्राज्यवादमा सर्यो भनेको संसारले कोल्टी फेरिसक्यो।
होइन तपाईँ र म एकै ठाउँमा छौँ त, फेरि मलाई किन चाहिने त फेरि पुरानै कुरामा धकेल्न खोज्नुहुन्छ?
नयाँ कुरा गरेँ मैले,
तपाईँकै ठाउँमा आउँदैछु त म। त्यही डेटा साम्राज्यवाद छ होइन, सैन्य साम्राज्यवाद पनि छैन, डेटा छ भन्नु पनि गलत हुन्छ क्या। सैन्य साम्राज्यवाद पनि छ, डेटा साम्राज्यवाद पनि छ। कुरो के भने सुन्नु सुन्नु, सैन्य सुन्नु म भन्दैछु होइन, सुन्नु, सैन्य साम्राज्यवाद अथवा चाहिने पोलिटिकल साम्राज्यवाद जे छ त्यो साम्राज्यवाद डेटामा आधारित छ, त्यो चाहिने डेटाबाट चलेको छ, त्यसको हतियारको रूपमा डेटा आएको छ भने अहिलेको विश्वको चाहिने त्यो डेटामाथि सीमित वर्गको चाहिने पहुँच छ।
सिफ्ट भइरहेछ। डेटा साम्राज्यवादले सैन्य साम्राज्यवादको अन्त्य गर्दैछ अब। हो,
त्यो पहुँच हामी सबैको भएपछि त भइ त हाल्यो त। त्यो क्रान्ति र विश्व मानव समुदायले त्यो समाजवादी यो युगको नयाँ समाजवादी क्रान्ति गरेर ती सबै प्रवृत्तिहरूमाथि आफ्नो कमान्ड लिन्छ र त्यसलाई जनताको सम्पत्ति बनाइदिएपछि कुरो सिद्धिएन।
त्यो बुद्धि लाउन
कुरो यति त हो नि, किन ठुला व्याख्या गर्नु पर्यो?
सिद्धि त्यो गर्ने
त्यो एउटा सीमित पुँजीपतिको सम्पत्तिलाई जनताको सम्पत्ति बनाइदिने।
दिशातर्फ छ त हाम्रो भने बुद्धि लगाए हुन्छ नि त।
ए बाबा छ भन्ने कुरो त्यो गर्ने दिशातिर मानव समुदाय जान्छ।
मलाई मानव सभ्यताको चिन्ता भएन क्या, मलाई नेपालको चिन्ता भयो है। अहिले अघि सुन्नु सुन्नु, अब हो टुङ्गिने नेपालमा, टुङ्गिने नेपालमा मैले एकदम ठिक गरिरहेको छु, टुङ्ग्याउने नै नेपालमा आएर हो।
अब तपाईँ कुरा विश्वको गर्नुहुन्छ, फेरि लिएर आएर नेपालमा टुङ्ग्याउनुहुन्छ। नेपाली जनता होइन, नेपाली जनता हो सुन्नु सुन्नु सुन्नु, नेपालीले पनि सुन्नु, नेपालीले पनि सिक्छ, नेपालीले पनि गल्तीहरूबाट सिक्छ, भ्रमहरूबाट नेपाली बिउजिन्छ है।
तपाईँलाई म उदाहरणसहित भन्छु।
भ्रममा परेर धेरै नेपाली लड्यो, धेरै नेपाली भ्रममा जाने अझ रुन्छ, भोलि अझै नेपालीको रुने दिन आउँछन्। ती सबै असफलता र रुवाई र कष्टहरूबाट नेपालले नै सिक्छ, विश्वका अरू मानव समुदाय पनि सिक्छन् होइन। त्यसकारण त्यो अनुरूपको राजनीतिक शक्ति सङ्गठन नेपालीले अब निर्माण गर्नुपर्छ कि अब भनेको पुनर्जागरणको युग हो।
ल ल अब सुन्नु न, अब यसमा धेरै ठुला कुरा गर्नै पर्दैन कसैले नि। कुरो के हो भने तपाईँले ठुलो कुरो गर्नुभयो भने होइन फेरि है। कुरो के हो भने तपाईँले विश्वबाट नेपाल ल्याउने नै नेपालमा हो क्या।
होइन होइन, मैले
म तपाईँलाई एउटा उदाहरण दिन्छु नि, उदाहरण नदिएकन नबुझ्ने भयो क्या यो विषय। जस्तै नेपालकै भक्तपुरको कुनै खानेपानी संस्थानले भारतबाट किनेको एउटा स्काडा भन्ने प्रविधि प्रयोग गरिरहेछ। यो सफ्टवेयर हो, करोड हालेर किन्छ र अहिले घर घरमा पानी खोल्न जानु पर्दैन, त्यो टोलमा पानी खोल्ने यहीँबाट काम हुन्छ। तर त्यो प्रविधिको सम्पूर्ण काम गर्ने भनेको भारतको कुनै कम्पनी नै हो। भोलि नाकाबन्दी गर्नु पर्यो भारतले भन्यो भने उसले त्यो सिमाना रोक्नु पर्दैन क्या, भक्तपुरको पानी बन्द गरिदिन्छ। नेपालको विद्युत प्रसारण त्यस्तै छ, कुनै कुनै विदेशी कम्पनीबाट हामीले सफ्टवेयर किनेका छौँ र विद्युत प्रसारण अब विदेशीले नाकाबन्दी गर्नु पर्यो भने नेपालको सीमा रोक्न आउनु पर्दैन क्या, सेना राख्नु पर्दैन त्यहाँ, सिधै काठमाडौँको विद्युत उसले अवरुद्ध गर्न सक्छ। यो त देखिसक्यो त संसारको विभिन्न ठाउँमा हो। त्यो विषयमा जस्तै डाटा साम्राज्यवाद भन्दै गर्दा यो विषयमा सुन्नु न, यो विषयमा अहिले हामी के भनिरहेको छौँ, प्रत्येक संसद अब पेपरलेस बनाउने रे, ठिक हो, एकदम राम्रो काम हो।
हो अब त्यो किन भएको त?
त्यसो गर्दै गर्दा डिजिटलाइजेसन गर्दै गर्दा हाम्रा डेटाको भण्डारण कहाँ छ भनेर हामी कुरा नगर्ने, कुरो ठुलो मात्रै गर्ने। हामीले तपाईँले लिने होइन नेसनल आइडी कार्ड हुन्छ, यो सम्पूर्ण सिस्टम कोबाट परिचालित छ त्यतातिर नसोच्ने हामी यो गरौँ त भनेर न सरकारको नीति बन्ने न तपाईँहरू जस्तो विशेषज्ञले बोल्ने कुरो ठुलो मात्रै गर्ने।
ए बोलिराखेको छ तपाईँ बोलेर सुन्नुहुन्न, बोलेर सुन्नुहुन्न।
सानोबाटै सुरुवात गरौँ भनेको क्या, सानोबाटै सुरुवात गरौँ, ठुलो कुरै गर्नु पर्दैन।
मैले ऐनदेखि मैले के भनेको छु भन्दाखेरि भने सुन्नुहोस् न, अहिले
अब डेटा हाम्रो नियन्त्रणमा भएन भने हाम्रा फिजिकल बोर्डरहरू जे भए पनि हामी अरूको निगाहमा बाँच्नुपर्ने बाध्य हुन्छौँ।
तपाईँ हो एकदम ठिक कुरा हो, ठिक कुरा हो। के छ भने अहिले देशभित्रको मात्रै कुरो सोच्दा होइन, आन्तरिकबाट जाउँ पहिला होइन, देशभित्रको मात्रै कुरो सोद्धाखेरि तपाईँले भनेका ती सबै डेटाहरूमा हाम्रो नियन्त्रण छैन।
सुरुवात यहीँबाट गर्ने त हो नि,
हो, सुन्नुहोस् न, नियन्त्रण छैन।
हुनु परेन, सुरुवात यहाँबाट गरौँ न।
हाम्रा चाहिँ राष्ट्रिय परिचय पत्रमा भएका डेटाहरू, हाम्रा लाइसेन्समा भएका डेटाहरू होइन होइन, सुन्नु
छ, फेरि धेरै शङ्का नगरौँ, हाम्रैमा छ, तर ऊ नभइकन त्यो चल्दैन क्या।
अरू सुन्नु भन्न जानुपर्छ।
सानो सिस्टम बिग्रियो उसलाई भन्न जानुपर्छ, अनि त्यहाँ के हुन्छ, डेटा लिक हुने सम्भावना त्यहाँनिर छ।
अब
अहिले चाहिँ उनीहरूको हातमा छैन फेरि।
सर्वप्रथम राष्ट्रले के कुरामा ध्यान दिनु पर्यो भने आफ्नो नागरिक र राष्ट्रको डेटा सुरक्षामा ध्यान दिनु पर्यो होइन। डेटा सुरक्षामा हाम्रो ध्यान छैन होइन, अथवा हाम्रो डेटामाथि अरूले कमान्ड गर्ने होइन, अरूले चाहिने त्यसमा चाहिने नियन्त्रण गर्ने सम्भावनाहरू बढेर गइरहेछ, हामी त्यो दिशातिर गइरहेछौँ। त्यस कारणले सर्वप्रथम हामी आन्तरिक ढङ्गले हाम्रो आफ्नो प्रवृत्तिको विकास गर्नु पर्यो र उनीहरूको प्रवृत्ति, बाहिरको प्रवृत्ति लिँदाखेरि पनि कतिसम्म हामी अगाडि बढ्ने, अहिले कतिसम्म हाम्रो निम्ति उपयुक्त हुन्छ त्यो गर्न पर्यो, र हामीले छ्यालब्याल रूपमा, सुन्नु म भन्दैछु, छ्यालब्याल रूपमा सम्पूर्ण ढङ्गले चाहिँ हामीले आत्मसमर्पण गरेर आफ्नो सबै अपनत्व र स्वाधीनत्व गुम्ने गरी हिसाबले त्यो वर्ल्डमा हामी अहिले जान हुँदैन।
सुन्नु न, यति खतरा भइरहेछ कि सुन्नुहोस्, अब तपाईँलाई एउटा उदाहरणै दिनु पर्यो
हामीले त्यसलाई अहिले आफ्नो राष्ट्रिय हित अनुकूल, हाम्रो सुरक्षामा दखल नहुने गरी, हाम्रो व्यक्तिगत अधिकारमा दखल नहुने गरी परिचालन चलाउनु पर्छ भन्ने हो।
है,
अब अर्को कुरो के हो त भन्दाखेरि भने कहाँ कमान छ त भन्दा तिनै साम्राज्यवादी शक्ति, तिनै चाहिँ पुँजीपति शक्तिहरू जो सीमित वर्गका छन् र जसले विश्वलाई लुट मचाइरहेछन्, उनीहरूकै वर्गभित्र त्यो सबै कुरा चाहिँ क्याप्चर भएको हुनाले यहाँ सङ्कट भएको हो।
अब उनीहरूको विरोधै नगरिकन उनीहरूको दबाबबाट हामी मुक्त हुन सक्छौँ भने
होइन सुन्नु न, सङ्कट त हो के होइन, सुन्नु सुन्नु, विश्व सङ्कट पनि त्यही हो, तर विश्व सङ्कटसित सम्बन्धित हाम्रो सङ्कट पनि त्यही हो।
महादेवजी, हाम्रो समस्या के
त्यस कारणले के छ भने विश्व सङ्कट हलै हुँदैन, विश्व सङ्कट चाहिँ हलै हुँदैन, जनताको त्यो तागतै छैन, विश्व जनमानसको तागतै छैन भनेर त्यसरी शङ्का गर्न नि त भएन नि।
हो भने अरूलाई सुन्नु न, फेरि तपाईँ त्यो भने होइन, मैले भने म एउटा उदाहरण दिन्छु है।
शङ्का र आशंका त तपाईँले गरिराख्नु भएको छ।
मैले सुन्नुहोस्, म गर्ने नै हो, मेरो कामै शङ्का गर्ने हो।
ठिक हो।
भर्खरकै निवर्तमान गृहमन्त्रीज्यूले के गर्नुभयो भन्ने कुरो बाहिर आयो भने कार्किक प्रतिवेदन बारेमा कार्यान्वयन कसरी गर्ने टक्क ल्याइहाल्नुहोस् त, 1 घन्टाभित्र चाहियो, 10 मिनटभित्र चाहियो भन्नुभएछ उहाँले। कसरी गर्ने हजुर, 900 पेज छ, हेत्तेरिया PDF chat जिपिटीमा अपलोड गर्नुहोस् र लेख्नुहोस् प्रम्प्ट, मलाई कार्यान्वयन गर्ने पोइन्ट चाहियो, 10 मिनटमा सकिन्छ, आइहाल्नुहोस्। त्यति धेरै महत्त्वपूर्ण सरकारी संवेदनशील कार्की आयोग त ल सार्वजनिक भयो, संवेदनशील पिडिएफहरूबाट अथवा डेटाबाट अथवा प्रतिवेदनबाट सचिव अथवा सरकारी कार्यालयका मानिसहरूले कुनै निर्कुल निकाल्नका निमित्त जब हामी च्याट जिपिटीको प्रयोग गर्छौँ नि, त्यहीँबाट सुरु हुन्छ क्या। हामीले कुनै साम्राज्यवादलाई विरोधै गर्नु पर्दैन, त्यहीँबाट सुरु हुन्छ।
अब त्यो
हाम्रा संवेदनशील डेटाहरू तपाईँहरूमा कुरा गर्दै गर्दा सिंहदरबारका कोठाहरूबाट उपसचिव र सचिव सहसचिवहरूले कता को कोलाई दिइरहेका होलान् क्या।
हो, त्यो होइन, त्यो
यति कुरामा विचार गर्नु नसक्ने सरकारले, नेपाली जनताले ठुला कुरा गरेकै सुहाउँदैन,
उहाँहरू किन सुन्नु सुन्नु, त्यो उहाँहरूले किन विचार गर्नुहुन्न भन्दाखेरि भने जानाजान पनि विचार नगरे हुनसक्छ, थाहा नभएर विचार नगरे पनि हुनसक्छ, होइन होइन, थाहै नभएर
नजाने थाहै नभएर होला नि, होइन? हामीले त्यस्तै त्यस्तै मन्त्री पठाएको छौँ हामीले,
भन्ने हो भने त्यही चलाएर त्यही कुराको बिजनेस गरेर चाहिने उहाँहरूले केही काम नगर्दै अब विभिन्न चाहिने प्लेटफर्मबाट चाहिँ करोडौँ कमाएर चाहिँ किलोका किलो सुन जम्मा गरिसक्नुभयो होइन, त्यही डिजिटल चाहिने फर्मकै कमाइ होला नि ती सबै होइन।
हो।
अब उहाँहरूलाई केही थाहा छैन भन्ने कुरा त मलाई लाग्दैन, उहाँहरूलाई थाहा छ, उहाँहरूले राष्ट्रको संवेदनशीलताप्रति हेलचक्राइ गर्नुभएको छ। फेरि अर्को कुरो पिडिएफ च्याट जिपिटीमा लोड गरेर ल कमान्ड गर्नुहोस् भनेर त्यसले दिएको 2 मिनटमा दिएको चाहिने जो पोइन्टहरू हुन्छ नि, 10 सेकेन्डमा दिएको पोइन्टहरू त्यो नै सही हुन्छ, वैज्ञानिक हुन्छ भन्ने पनि छैन।
10 सेकेन्डमा दिइहाल्छ।
च्याट जिपिटीमा भर परेर चाहिँ आफ्ना कार्यान्वयन गर्दै जाने हो भने कुन दिन भड्खालामा पर्न सकिन्छ
त्यही त, च्याट जिपिटी जस्तो एआई भनेको चाहिँ यो गणितीय प्रोभाबिलिटी सम्भाव्यताको आधारमा दिने एउटा सिस्टम हो होइन, मात्र त्यति हो, यो कुनै त्यस्तो इन्टेलिजेन्ट होइन यो, होइन।
होइन।
अब यो कुरा पनि नबुझ्ने, त्यसकारण हामीले बनाउने गरेका मन्त्रीहरू, हाम्रा मन्त्रीहरूलाई त्यही भएर स्क्रिनिङ गर्नुपर्छ, यिनीहरू कुन पृष्ठभूमिबाट आएका हुन्, यिनीहरूलाई यो संवेदनशील यस्ता खालका सूचनाहरूमा पहुँच हुने गरी अवसर दिने कि नदिने भन्ने कुरामा नि जनताले अभिमत मात्रै दिएर हुँदो रहेनछ क्या, त्यो पनि स्क्रिनिङ गर्नुपर्ने रहेछ।
होइन, हामीले पनि च्याट जिपिटी विभिन्न विषयमा गरिरहेका हुन्छौँ नि।
यदि तपाईँ साँच्चै साँच्चै राष्ट्रिय स्वाभिमानको कुरा गरे भए है महादेवजी, तपाईँहरूले पनि ठुला कुरा गरे भए पनि अब अन्यथा कुरा होला।
अब यस्तो छ,
हाम्रो विषय चाहिँ के हो भने अहिलेको सरकारले जे गर्छ, जे गरे पनि समर्थन गर्ने अन्धभक्तहरूलाई पनि र जे गरे पनि विरोध मात्रै गर्ने फेरि विरोधीहरूलाई पनि हाम्रो कुरो के हो भने संवेदनशील भएर सोचौँ है, संसार कहाँबाट कहाँ पुगिसक्यो।
अब त्यही फेरि नवउदारवाद भन्दै साम्राज्यवाद भन्दै गाली गरेर हुँदैन। साम्राज्यवादलाई समर्थन सहयोग त हामीले यहाँ कोठाभित्र बसेर पनि गरिराखेका हुन सक्छौँ।
होइन, हामी डिजिटल दिन प्रतिदिन
त्यस कारण त्यस्ता कुरामा संवेदनशील हौँ भनेको हामीले।
हामी डिजिटल दासतामा जाँदैछौँ, त्यो खतरा हामीमा छ।
हो
हाम्रा चाहिने सरकारमा भएका मन्त्रीहरू, हाम्रो ब्युरोक्रेसीमा भएका चाहिने उच्च पदस्थहरू त्यो विषयमा संवेदनशील छैनन्, होइन? त्यो विषयमा संवेदनशील छैनन्। उनीहरू संवेदनशील भन्ने कुरा जानेर पनि नभए हुन सक्छन्, हेलचेक्राइ गरेर नभए हुन सक्छन्, नियतवश आफ्ना सूचनाहरू बेचिराखेका पनि हुन सक्छन् के देशघात राष्ट्रद्रोह पनि गरिरहेका हुनसक्छ। मन्त्रीले, सहसचिवले, सचिवले राष्ट्रद्रोह गरिरहेका हुनसक्छ के डाटाहरू बेचेर अरबपति बन्ने धुनमा पनि हुन सक्छन् उनीहरू।
हस्, ल अन्तमा सरकारले गरेका सही काम, सरकार सबैको फेरि राजसभाको होइन है यो सरकार, सरकारले गरेका कामलाई सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने दृष्टिकोण भयो भने मात्रै खबरदारी गर्न सकिएला, निगरानी गर्न सकिएला।
यो सरकारको मूलजरोमै हामीलाई आशंका र प्रश्न छ, त्यो मूलजरो सच्याओस् पहिला, त्यसपछि सरकारले गरेका अरू कामहरूको मूल्याङ्कन अलि राम्रोसँग गर्न सकिन्छ।
यो सरकारलाई आशंका सत्य हो भने फालिन्छ। शक्तिशाली थिए भाद्र 23मा पनि फालिए। तपाईँले गरेको आशंका सत्य साबित नहोस्। निगरानी र खबरदारीका निमित्त यहाँहरूले गरिरहेको योगदानप्रति जनताले शुभेच्छा व्यक्त गर्लान्। समयका निमित्त चाहिँ हाम्रो धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक महादीप पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।